प्रधानमन्त्रीले बालेनसँगको टक्करलाई आफ्नो प्रतिष्ठा सम्झिरहनु भएको छ। बालेन भने एउटा स्थानीय तहको सरकार हो, सरकारको नेतृत्व हो, उसको पनि अभिभावक हो प्रधानमन्त्री भनेको, तर टक्कर उसैसँग लियो। रबि आऊ देश बचाऊ भन्ने सम्मको नाराबाजी भयो। रबि लामिछानेले भ्रष्टाचार विरुद्धमा जो आक्रामक रूपमा आफूलाई प्रस्तुत गर्न खोजेका थिए, त्योभन्दा पनि आक्रामक ढङ्गले केपी ओली नेतृत्वको सरकार, गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, उहाँहरू प्रस्तुत भयो हुन्छ नि त। भारत निर्यात गर्न तल्लीन छौँ बत्ती, हामीले अरबौँ रुपियाँमा भारतलाई विद्युत बिक्री गरिरहेका छौँ, तर खरबौँ रुपियाँमा खाद्यान्न आयात गरिरहेका छौँ। यो सुल्टो बाटो हो कि उल्टो बाटो हो? नेपाली जनताका कति जिल्लाका कति गाउँका घरबास उजाड हुने हुन् अमेरिकी त्यो एमसिसी योजनाको निम्ति भनेर, टावर निर्माण गर्नको निम्ति भनेर। वैदेशिक रोजगारीको निम्ति थाहा छ गएको साउन महिनामा कति गए? लगभग 7,000 को सङ्ख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीको निम्ति अनुमति पत्र लिएका छन्। एकातिर अर्थतन्त्र उकालो लाग्यो भनिरहेछ, अर्कोतिर सेयर बजार डाउन भयो भनेर भनिरहेको छ। यसैबाट प्रश्न हुन्छ सरकारको गन्तव्य कता? नेपालका पुराना राजनीतिक दलका, खारिएका राजनीतिक दलका नेताहरूले बुद्धिको बिर्को खोल्न पर्यो।
यो जनताको चाहना नै सरकारको गन्तव्य हुनुपर्ने हो। जनताको चाहनामा हेर्दाखेरि काठमाडौँ मेयरका बालेन्द्र शाह, हाम्रो पूर्व गृहमन्त्री रबि लामिछाने अनि विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ सबैजनाको जनताले अहिले यहाँ तारिफ गरेका छन्, प्रशंसा गरेका छन्, पक्ष ल्याएका छन्। तर सरकार फेरि यिनीहरूको खण्डन गर्नमा लागिरहेको छ। यो जनताको चाहना सरकारको गन्तव्य हुनुपर्ने, यहाँ त जनताको चाहना विरुद्ध सरकारको गन्तव्य गइरहेको देखियो नि त सर। के छ हजुरको बुझाइ यसमा?
राम्रो प्रश्न। खण्डनभन्दा पनि खेद हो।
खेदो नै त्यस्तो हजुर।
अब यो के अरे हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खस्रो पात भन्छन् नि, त्यस्तै भइराखेको छ। सरकार आलोचित भयो, किन आलोचित भयो, के कारणले आलोचित भइरहेछु भन्ने कुरो सरकार सञ्चालन गर्ने राजनीतिक दलका नेताहरूले बुझ्नुपर्ने हो, चिन्तन गर्नुपर्ने हो, तदनुकूल समीक्षा गर्दै सुधारिनुपर्ने हो। जनताको चाहना विपरीतको काम भयो, आलोचना त यही हो नि त। सरकारमा पुगेका जोसुकै राजनीतिक दलका नेताहरू हुन्, जनताको चाहना अनुसार काम गर्न सकेनन्, आलोचना त्यही भयो। आलोचना कसले गर्यो? सञ्चारकर्मीको भूमिकाबाट रबि लामिछानेले गरे अथवा अरू सञ्चारकर्मीको भूमिकाबाट हामीहरूले पनि गर्यौँ। त हरेक क्षेत्रबाट जो सरकारको आलोचना भयो, त्यो आलोचना किन भयो, के कारणले भयो, हामीले कहाँनिर चुक्यौँ, कहाँनिर गल्ती गर्यौँ भन्ने समीक्षा गरेर जनअपेक्षा अनुसारको काम गर्नुपर्ने हो राजनीतिक दलका नेताहरूले। तर त्यतातिर गइरहेका छैनन्। जनताको प्रशंसा पाउँदा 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 रबि लामिछाने के कारणले जनताको प्रशंसा पाएका थिए, के कारणले उनको पक्षमा सामाजिक सञ्जाल खनिएको थियो? उदाहरणका रूपमा रबि लामिछानेको विरुद्धमा सरकारले अथवा जोसुकैले पनि कुनै किसिमको गतिविधि गर्न थाल्यो भने त्यसको विरुद्धमा जनता खनिएको छ। रबि लामिछानेको विरुद्धमा एउटा आत्महत्या गर्न दुरुत्साहन गरेको भनेर आरोप लगाइयो, पक्राउ गरियो, चितवन लगियो। चितवनमा भएको घटना थियो। होटेलमा एकजना व्यक्तिले रहस्यमय ढङ्गले आत्महत्या गरेको भनेर सार्वजनिक गरियो। त त्यसमा रबि लामिछानेको नाम लिएको हुनाले रबि लामिछानेलाई परिस्थितिजन्य प्रमाण देखा पर्यो कि त्यो आत्महत्या गर्ने व्यक्तिले रबि लामिछाने तिमीलाई पाप लाग्नेछ भनेर बोलेको थियो। त्यसैलाई प्रमाण बनाएर पक्राउ गरियो। तर प्रमाणित हुने ठाउँ त छैन, उनले अपराध गर्न दुरुत्साहन गरेको अथवा अपराध गरेको भन्ने कुरा रबि लामिछानेका विरुद्धमा प्रमाणित गर्ने आधार थिएन। त्यसकारण रबि लामिछानेलाई अदालतले निर्दोष साबित गरिदियो। तर रबि लामिछानेलाई फाइदा के भयो त? त्यो सरकारले अनावश्यक रूपमा त्यो आत्महत्यामा दुरुत्साहन गरेको भनेर आरोपित गर्दै उनलाई पक्राउ गरेको कारणले गर्दा उनको पक्षमा चितवनको जनसागर उर्लियो।
लगातार हप्ता दिन, 9 दिन, 10 दिनसम्म जनता प्रत्येक दिन सडकमा रवि लामिछानेको पक्षमा उत्रियो मात्रै होइन, रवि आऊ देश बचाऊ भन्ने सम्मको नाराबाजी भयो। त्यही नाराबाजीको कारणले गर्दा रवि लामिछानेलाई राजनीतिमा हाम फाल्न प्रेरित गर्यो। हाम फाले। रवि लामिछानेले राजनीतिमा हाम फालिसकेपछि उनलाई जनताले अनुमोदन पनि गरे, पठाए, तर उनलाई काम गर्न दिइएको छैन। जताततैबाट घेराबन्दी। अब अहिले हिजो मात्रै रवि लामिछानेले काम गरेको कहाँ थियो? गोर्खा मिडिया प्रालीमा। गोर्खा मिडिया प्रालीमा टेलिभिजनको स्क्रिनमा राजनीतिक दलका नेताहरूले गरेका भ्रष्टाचारजन्य कुकृत्यहरूको भण्डाफोर गर्थे उनले। त्यही काम गर्दाखेरि उनी जागिरेको रूपमा काम गरेका थिए। त्यहाँ जीबी राई नाम गरेका एकजना पात्र जसको कर्मचारी थिए उनी, प्रबन्ध निर्देशकको रूपमा काम गरेका थिए। अब त्यो कार्यालयको कागजपत्रहरू सिज गरियो, प्रहरीले खानतलासी गरेर कब्जामा लिएको छ कागजपत्रहरू। त्यहीँ पनि उनलाई बयान गराइयो भन्ने सुनिँदैछ। के बयान गरायो होला? उनी त कर्मचारी थिए, कर्मचारीको रूपमा उनले त बोलेकै छन् जहिले पनि, म गोर्खा मिडिया प्रालीमा प्रबन्ध निर्देशकको रूपमा रहेको पनि कर्मचारीको रूपमा कार्यरत थिएँ, मलाई तलब दिएका थिए जीबी राईले, जीबी राईले नै त्यहाँ लगानी गरेका थिए, त्यसकारण सबै कुरो जीबी राईलाई जानकारी छ भनेर बोलेका थिए। तर त्यहाँ घेराबन्दीमा पारियो उनलाई। अब यो घेराबन्दीमा पार्ने प्रक्रियाले रवि लामिछानेलाई खेदो खनेको देखियो। अब कुलमान घिसिङ सर्वाधिक जनताले मन पराएका पात्र हुन्, लोकप्रिय पात्र छन्। 18 घन्टासम्म अन्धकारमा गइरहेको यो मुलुकलाई उनकै कारणले गर्दाखेरि उज्यालोतिर लग्ने काम भयो। लोड सेडिङ मुक्त बनाए नेपाललाई। त्यसपछि विद्युत प्राधिकरणलाई मुनाफामा लगेका छन्, राम्रै काम गरेका छन्। उनलाई पनि सिद्ध्याउन खोजिरहेछ सरकारले। काठमाडौँ महानगरपालिकाका बालेन मेयर, उनले पनि आम जनताले सर्वाधिक मत दिएर मेयर बनाए। मेयर बनिसकेपछि उनले जनताको मन जित्ने गरी काम गरिरहेछन्। उनलाई पनि सरकारले काम गर्न खोजिरहेको ठाउँमा अवरोध गरिरहेछ। फुटपाथ हिँड्ने न्यु रोड क्षेत्रमा बहुसङ्ख्यक जनता त फुटपाथै हिँड्छन्, पैदल यात्री छन्, उनीहरूको हिँड्नको निम्ति सुविधा होस् भनेर फुटपाथ विस्तार अभियान थाले। त्यही अवरोध। धरहराको मुनि अन्डरग्राउन्डमा पार्किङ निःशुल्क गरिदिएका थिए उनले जनतालाई, त्यही अवरोध। जता जता मेयरले काम गर्न खोज्छन्, जता जता हात हाल्न खोज्छन्, त्यहाँ सरकारले अवरोध गरिराखेको छ। र प्रधानमन्त्रीले बालेनसँगको टक्करलाई आफ्नो प्रतिष्ठा सम्झिरहनु भएको छ। बालेन भने एउटा स्थानीय तहको सरकार हो, सरकारको नेतृत्व हो। प्रधानमन्त्री भनेको सङ्घीय सरकारको नेता हो, सङ्घीय सरकारको नेतृत्व गरिरहेछ उसले। आम 3 करोड जनताको अभिभावकको सङ्घीय सरकारको नेता भनेको। बालेन भनेको सीमित काठमाडौँ महानगरपालिका भित्रका जनताको अभिभावकको रूपमा ऊ आइरहेको छ। उसको पनि अभिभावक हो प्रधानमन्त्री भनेको, तर टक्कर उसैसँग लिइरहेका छ। अहिले प्रधानमन्त्रीको टक्कर सही कुरो तपाईँको प्रश्नले जो सङ्केत गरेको छ, बालेनसँग टक्कर, रवि लामिछानेसँग टक्कर, कुलमान घिसिङसँग टक्कर, जो जो मानिसहरूले राम्रो काम गरेका छन् उनीहरूसँग टक्कर छ, प्रतिस्पर्धा छ। प्रतिस्पर्धा कमसेकम राम्रो कामको निम्ति भइदिए त हुन्थ्यो नि त। बालेनले जे काम गरेका छन् त्योभन्दा राम्रो काम म गर्छु भनेर प्रतिस्पर्धा गरिदिए हुन्थ्यो। कुलमान घिसिङले जो काम गरिरहेका छन् त्योभन्दा राम्रो काम म गर्छु, अथवा विद्युत महसुल ठग्ने लुटेरा व्यापारीहरूसँग महसुल नतिर्दासम्म म विद्युत लाइन काटिदिन्छु भनेर अडान लिएको थियो। 8 अरबको कुरा गरिरहेको थियो कुलमान घिसिङले। होइन, 22 अरब उठाउनु पर्ने छ, 22 अरब उठाउनु पर्यो भनेर मन्त्री परिषदबाट निर्णय गरेर ढक्क कुलमान घिसिङलाई आदेश गरिदिने, 22 अर्ब विद्युत महसुल नतिर्ने व्यापारीहरूको विद्युत लाइन काटिदिने, अथवा तत्काल नकाटेर यति महिनासम्ममा नतिरेपछि फेरि काटिदिने।
किस्ताबन्दीमा माग्ने, 1 महिना, 2 महिना, 3 महिना, 4 महिना र कति महिनासम्म किस्ताबन्दीमा लिन सकिन्छ। रवि लामिछानेले भ्रष्टाचार विरुद्धमा जो आक्रामक रूपमा आफूलाई प्रस्तुत गर्न खोजेका थिए, त्योभन्दा पनि आक्रामक ढङ्गले केपी ओली नेतृत्वको सरकार, गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, उहाँहरू प्रस्तुत भए हुन्छ नि त भ्रष्टाचारका विरुद्ध। सबै रवि लामिछानेले निशाना बनाएका भ्रष्टाचारका फाइलहरूलाई रद्दीको टोकरीमा फालेर त्यही रवि लामिछानेका विरुद्धमा खेदो खन्ने गरिकन, रवि लामिछानेकै तेजोवध गर्ने गरिकन कताबाट भेटिन्छ रवि लामिछानेलाई घेराबन्दी पार्न प्रयास भइरहेछ। यसले जनताका बीचमा के सन्देश जान्छ त? राम्रो सन्देश जाने त होइन। त्यसले गर्दा यो उल्टो गति हो, उल्टो मति हो, जनता विरोधी चिन्तन हो सरकारको। यो बाहेक अरू केही भन्न सकिन्न।
लक्षण पनि त्यस्तै देखिन थालेछ। जस्तो अब यो आज भर्खरै आयो सुन्नमा, नेपाली काङ्ग्रेसले चाहिँ 84 सालको चुनावमा एक्लै प्रतिस्पर्धा गर्ने, गठबन्धनको सरकार पनि तोड्नेवाला छ।
फुस्सा कुरा हो नि।
हजुर,
नेपाली काङ्ग्रेसले एक्लै लड्ने भन्ने, एक्लै लड्ने भन्ने कुरा फुस्सा कुरा हो नि।
बहुमत ल्याउँछ रे।
कतैबाट बहुमत ल्याउने खालको काम गरेर देखाउनु पर्यो नि त पहिले। काम खोइ। सबभन्दा पहिले त 84 सालको चुनाव आउनुभन्दा पहिले अमेरिकासँग गरिएको एमसिसी सम्झौताको म्याद सकिन्छ एक वर्ष पहिले। 5 वर्षको निम्ति हो नि त अमेरिकासँग एमसिसी सम्झौता गरिएको। अमेरिकासँग एमसिसी सम्झौता गरिएको 5 वर्ष पुगिसकेको एक वर्षपछि मात्रै चुनाव हो, 84को चुनाव। अमेरिकालाई फिर्ता गर्न सकिन्छ अथवा एमसिसी सम्झौता फिर्ता गर्न सकिन्छ? सकिन्न। एक वर्षभन्दा पहिले नेपाली काङ्ग्रेसले मत पाउने कि नपाउने, नेकपा एमाले मत पाउने कि नपाउने, नेकपा माओवादी केन्द्रले मत पाउने कि नपाउने, परीक्षण त त्यहाँनिर हुन्छ। जनताले त्यहाँनिर परीक्षण गर्नेछ। त्यतासम्म अथवा 83सम्म नेपाली जनताका कति जिल्लाका कति गाउँका घरबास उजाड हुने हुन् अमेरिकी त्यो एमसिसी योजनाको निम्ति भनेर, टावर निर्माण गर्नको निम्ति भनेर जनताका घरबास उठीबास हुँदैछन्, जनता आतङ्कित भइरहेका छन्, जनताले प्रतिरोध आन्दोलन गरिरहेका छन्। आज गाउँ गाउँबाट सहकारी क्षेत्रमा लुटिएका जनता जुलुस लिएर काठमाडौँ आइरहेका छन्। उनीहरूको निम्ति सरकारले के गरिरहेछ? काङ्ग्रेस र एमालेको सरकार छ। यिनी दुईटा पार्टीकै संरक्षणमा लुटेराहरूले जनतालाई आतङ्कित बनाइरहेछन्। अनि कोतिर आकर्षित हुन्छन् जनता? यिनीहरूतिर हुन्छन्। लुटिएका जनता त यिनीहरूबाट विकर्षित हुने हुन्। अझै यिनीहरू सरकारमा रहेको बेला थप लुट्ने क्रम जारी हुनेछ, थप लुटेराहरू संरक्षित हुनेछन्, यिनै नेताहरूबाट संरक्षित हुन्छन् लुटेराहरू। लुटेराहरूबाट यिनीहरू संरक्षित भएपछि लुटिएका जनताले कसलाई हाल्लान् मत? रवि लामिछानेले अभियान थालिसके, गाउँ गाउँमा जनतालाई प्रभाव तुल्याउने खालका कार्यक्रमहरू सुरु गरिसके र आफ्ना पार्टी पङ्क्तिलाई स्थानीय तहमा जनताका समस्यामा सहभागी भएर अगाडि बढ। यही हो जनताको सेवा। चुनावमा जिते पनि गर्ने यही हो। हामी चुनावमा नजाँदै विजयी नहुँदै अभ्यास गरौँ, जनतालाई सेवा दिने प्रयास गरौँ, जनतालाई उनीहरूको समस्यामा सहभागिता जनाउँ, उनीहरूको समस्या समाधान गर्ने काममा हामी सङ्कल्पित भएर लागौँ। यसले के जनाउँछ त? नेपाली काङ्ग्रेसको सम्भावना देखाउँछ जितको। अझ एक्लै सम्भव छैन। नेपाली काङ्ग्रेस र नेकपा एमालेको जो क्रियाशील छ, जो काम गरिरहेका छन्, उनीहरूले जे गतिविधि देखाइरहेका छन्, यो गतिविधिले उनीहरूलाई अहिलेको अवस्थाबाट साह्रै साह्रै लज्जाजनक अवस्थामा परिणाममा पुर्याउनेछ। मिसन 84 को परिणाम यिनीहरूको निम्ति प्रियकर हुने छैन।
सरले रवि लामिछानेको नि सन्दर्भ ल्याउनु भयो। उहाँले चाहिँ स्थानीय तहदेखि अब काम सुरु गर्दै जाने भन्ने जो एउटा भन्नुभयो, अब यसै गरेपछि चाहिँ 84को लागि उहाँको लागि पनि यो तयारी नै हो क्या?
निश्चित रूपमा, निश्चित रूपमा
स्थानीय तहदेखि नै बरु म अब सुरु गर्छु।
होइन। एउटा कुरा त रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टी भएको हुनाले ऊप्रति जनआकर्षण छ, किनभने टेस्टेड छैन नि त यो। त नेपाली काङ्ग्रेस त लामो समयदेखि टेस्टेड छ। गर्ला नेपाली काङ्ग्रेसले भन्यो फेरि गर्दैन, गर्ला भन्यो फेरि गर्दैन, गर्ला नेकपा एमाले भन्यो गर्दैन, झन् पछि झन् उल्टो बाटो, झन् पछि झन् उल्टो बाटो। जनतालाई अहिले बेरोजगार बनाएर वैदेशिक रोजगारीको निम्ति थाहा छ गएको साउन महिनामा कति गए? लगभग 7,000 को सङ्ख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीको निम्ति अनुमति पत्र लिएका छन्। यो तरिकाले वैदेशिक रोजगारीतिर नेपाली युवाहरू जाने क्रम बढिरह्यो भने एक वर्षमा कति जाने भए? 12 7 84 लाख 84,000, लगभग 1 लाखको सङ्ख्यामा एक वर्षमा जब जान थाल्छन्, नेपाल त रित्तिन्छ। नेपालमा नेपालीहरू कोही रहने छैनन्, केवल नेताहरू मात्र रहनेछन्। जो नेताहरूले कतै सङ्घीय सरकार, कतै प्रदेश सरकार, कतै स्थानीय तहको सरकार गरेर तलब खाने नेताहरू, तलब खाने कर्मचारीहरू र जनतालाई, बाँकी बचेका जनतालाई लुटेर नाङ्गो बनाउने उद्योगपति र व्यापारी आवरणका लुटेराहरू बाहेक अरू कोही पनि रहनेवाला छैनन् देशमा। यसले सङ्केत के गर्दैछ त? हामी के सपना देख्ने, के सम्भावनालाई औल्याउने हामीले? छैन त सम्भावना राम्रो। त्यसकारण मैले भनिरहेको छु कि राजनीतिक दलका, पुराना राजनीतिक दलका नेताहरू, पुराना खप्पिस खारिएका अनुभवी नेताहरू, तपाईँहरू सच्चिनुपर्छ। तपाईँहरू सच्चिनु भएन भने जनताले तपाईँहरूलाई किनारा लगाउँछन्, यसको विकल्प छैन।
र यसै क्रममा जोड्दाखेरि सर आज एउटा नयाँ खबर पनि आयो है। अब यो शुद्ध अन्तःकरण भन्ने जो शब्द छ, यो वर्तमान सरकारले आफ्नो शब्दकोशमा यसको अर्थ नबुझ्या हो कि बुझ्नै नचाह्यो कि के हो है। अब आज एउटा खबर के आयो भन्दाखेरि अब हिजो मात्रै अर्थमन्त्रीले एउटा बैठक रहेछ, त्यसमा चाहिँ घोषित गरिदिनु भएको रहेछ अर्थतन्त्रका सूत्रहरू अहिले एकदमै सकारात्मक छ। त्यसैकै पछि के आज भर्खर के खबर आयो, सेयर मार्केट चाहिँ निरन्तर रूपमा चाहिँ झरिरहेको यो खबर पनि आएको छ। एउटा शुद्ध अन्तःकरण, एउटा क्ल्यारिफिकेसन दिन नसकेर झुटो दिलासा दिएर
यी दुईटै समाचार सरकारी मुखपत्र गोरखापत्रमा प्रकाशित छन्।
हो, त्यो पनि हो, त्यो पनि हो, त्यो पनि
आजैको मितिको सरकारी मुखपत्र गोरखापत्रमा सँगसँगै एउटै पेजमा यी दुईटा समाचार छन्।
छन्।
एकातिर अर्थतन्त्र उकालो लाग्यो भनिरहेछ, अर्कोतिर सेयर बजार डाउन भयो भनेर भनिराखेको छ। यसैबाट प्रश्न हुन्छ सरकारको गन्तव्य कता? अर्थतन्त्र उकालो लाग्यो भए सेयर बजार किन ओह्रालो लाग्यो? यसले त प्रश्न गर्छ नि। नेप्से परिसूचक नकारात्मक छ, जनताको जीवनस्तर खस्किँदो छ, जनताले रोजगारी पाइरहेका छैनन्, रोजगारीको निम्ति विदेश धाउने क्रम बढिरहेको छ, उपभोग्य वस्तुहरूको उत्पादन देशमा छैन, बाहिरबाट आयात गरिरहनु परेको छ। खाद्यान्न देश कृषि प्रधान मुलुक हो, कृषि प्रधान मुलुक हो हाम्रो। कृषि प्रधान मुलुकमा सबै खाद्यान्न, तरकारी लगायत दाल, चामल, गहुँ सबै चिजहरू बाहिरबाट आयात गर्नु परिरहेको छ। यसैले देखाउँछ त देशको अर्थव्यवस्था कता जाँदैछ, कता गइरहेको छ। त्यसकारण हामी टाटपल्टिने बाटैतिर छौँ। हामीले सबभन्दा जनशक्ति विदेश निर्यात गरिरहेका छौँ। यो भयावह अवस्था हो। विकासको पूर्वाधार भने के हो? एउटा विद्युत शक्ति हो, ऊर्जा, अर्को ऊर्जा भनेको जनशक्ति हो। एउटा जलशक्ति, एउटा जनशक्ति। जनशक्ति र जलशक्ति हामी बिक्री गर्न तल्लीन छौँ, भारत निर्यात गर्न तल्लीन छौँ बत्ती। हामीले अरबौं रुपियाँमा भारतलाई विद्युत बिक्री गरिरहेका छौँ, तर खरबौं रुपियाँमा खाद्यान्न आयात गरिरहेका छौँ। यो सुल्टो बाटो हो कि उल्टो बाटो हो? विकासको गति कता जाँदैछ हाम्रो? क्लियर छ, हाम्रो विकासको गति उल्टो गन्तव्यतर्फ जाँदैछ। ओह्रालो झर्दैछौँ हामी, उकालो चढिरहेका छैनौँ। यसले पनि स्पष्ट गरिरहेको छ। हामी उपभोग्य वस्तुमा आत्मनिर्भर बन्नको निम्ति के गर्ने? देशमा उद्योगहरू स्थापना गर्ने। देशमा उद्योगहरू स्थापना गर्नको निम्ति के गर्ने? जलशक्तिको भरपुर सदुपयोग गर्ने, ऊर्जाको सदुपयोग गर्ने। ऊर्जाको सदुपयोग गरेर उद्योगहरू हामीले स्थापना गर्न थाल्यौँ भने यो ऊर्जा बेच्नै पर्दैन। उद्योगहरू स्थापना गर्यौँ भनेदेखि रोजगारी सिर्जना हुन्छ।
रोजगारी सृजना भयो भने युवाहरूका पाखुरा यही देशमा बजारिन थाल्छन्। देश निर्माणको आधार भनेको त्यही हो। कति राम्रो उदाहरण छ नि त, युवाहरूका पाखुरा र जलशक्ति हाम्रो देशको विकासको पूर्वाधार हो। यो देशको विकासको पूर्वाधारलाई विदेशतिर निर्यात गर्ने दुस्वप्न देखिरहेका छौँ हामी। दिउँसै सपना होइन, यो योजना नै बनाइरहेका छौँ हामीले। यस्तो उल्टो बाटो जाने योजना बनाउन थालेपछि हामी कहाँ जाने हौँ? हाम्रो विकासको गति कता जाने हो? छर्लङ्ग छ त।
प्रश्नै यही हो। अब कति धेरै कुराहरू छन्, झाडा पखालाले जनतालाई गाह्रो भइरहेछ, डेङ्गु फैलिएको छ यताउता, सहकारी प्रकटनको आन्दोलन अहिले पनि चलिरहेछ। अब यो झुटा दिलासा दिनमै लागिरहेका छन्।
होइन, झुठा आश्वासनले जनताको पेट भर्दैन, झुठा आश्वासनले देशको विकासको गन्तव्य समात्न सकिँदैन, झुठा आश्वासनले कृषि उत्पादन बढाउन सकिँदैन।
सङ्केत के हो त? यो भर्दैन।
यी सबै कामको निम्ति योजना हुनु पर्यो। कृषि उत्पादन कसरी बढाउने योजना हुनु पर्यो, कृषिमा आधुनिकता कसरी ल्याउने योजना हुनु पर्यो। कृषि उत्पादन बढाउनको निम्ति सबभन्दा पहिले कृषकहरूलाई कृषितर्फ आकर्षित गर्नु पर्यो। बिउ बिजनको व्यवस्था होस्, रासायनिक मलको व्यवस्था होस्, खेती प्लटिङबाट गर्न सकियोस्, सामूहिक कृषि प्रणालीमा आकर्षण बढाउँ, कृषिमा रोजगारी सृजना गरौँ, रोजगारी राज्यले दिने व्यवस्था मिलाओस्, कृषि उत्पादनको बजार व्यवस्थित ढङ्गले राज्यले गरोस्, अनि त्यसपछि कृषिमा आधारित उद्योगहरू स्थापनातर्फ लागौँ। सुरुवाती उद्योग कृषिमा आधारित उद्योगै स्थापना गरौँ, रासायनिक मल उत्पादन गरौँ, बिउ बिजनहरू उत्पादन गरौँ, कृषि भण्डारणको व्यवस्था गरौँ। लामो समयसम्म भण्डारण गरेर आजको खाद्यान्न उत्पादन जो गरिएको छ त्यो अर्को वर्षलाई समेत प्रयोग गर्न सक्ने, फलफुलहरू अर्को वर्ष समेत प्रयोग गर्न सकिने, तरकारीहरू अर्को वर्ष समेत प्रयोग गर्न सकिने गरी चिसो भण्डारणको व्यवस्था गरौँ। ऊर्जाको सदुपयोग त त्यसरी गर्न सकिन्छ नि त। हाम्रो देशमा पेट्रोलियम पदार्थ आयात गरेर हामीले सवारी साधनहरू चलाइरहेका छौँ। बाहिरबाट पेट्रोलियम पदार्थ आयात गरेर सवारी साधन किन चलाउने? हाम्रो देशभित्रैको विद्युत ऊर्जा प्रयोग गरौँ, विद्युतबाट चल्ने गाडीहरू निर्माण गर्ने प्रक्रिया चलाउँ, जनताका घरका भान्सामा प्रत्येक भान्सामा इन्डक्सन चुलो, बिजुलीबाट बल्ने चुलोको व्यवस्था गरौँ, निःशुल्क इन्डक्सन चुलो वितरण गरौँ त प्रत्येक नेपाली नागरिकको भान्सामा। प्रत्येक नेपाली नागरिकले विद्युतको चुलो प्रयोग गर्न अभ्यस्त हुन्छ। त्यसपछि एलपी ग्यास जो विदेशबाट हामीले आयात गर्नुपर्छ त्यो स्वतः रोकिन्छ, विस्थापित हुन्छ। त्यो हामीले निर्यात गर्ने जो विदेशी मुद्रा हो, बाहिर लगानी गर्ने जो मुद्रा हो, त्यो त रोकिन्छ त, देशभित्र लगानी हुन्छ त। त्यसले रोजगारी सिर्जना गर्दैन, त्यसले उत्पादन बढाउँदैन, त्यसले देशको विकासको गतिलाई अगाडि बढाउँदैन। गन्तव्य छैन, गन्तव्यतर्फ जाने योजना छैन, योजना तर्जुमा गर्ने बुद्धि छैन। योजना तर्जुमा गर्ने बुद्धि जबसम्म हामीले बुद्धिको बिर्को खोल्दैनौँ तबसम्म त्यो बुद्धि आउँदैन। नेपालका पुराना राजनीतिक दलका, खारिएका राजनीतिक दलका नेताहरूले बुद्धिको बिर्को खोल्न पर्यो। जबसम्म बुद्धिको बिर्को खुल्दैन तबसम्म विकासका योजनाहरू पहिल्याउन सकिँदैन।
ठिक छ। अब एउटा सर नयाँ सन्दर्भ एउटा ल्याउन चाहन्छु। यो अस्ति भर्खर यो अघिल्लो गएको हप्ताको कुरो हो। अब यो बिल एउटा के पास हुन गइरहेको रहेछ, बिल एउटा के टेबल भएर रहेछ संसदमा भन्दाखेरि यो 5 वर्षपछि भ्रष्टाचार रिपोर्ट भए पनि अब त्यसमा एक्सन नलिने एउटा बिल जो हुनै लाग्थ्यो, धन्नले भएन। अब युवाहरू चाहिँ एक जागेर संसदका सबै सांसदहरूलाई फोन गरेर के भयो कसो भयो यो बिलले गर्न के खोजेको भने एक हिसाबको चेतना त फैलाइरहेछ नि त युवाहरूमा। युवाहरू जाग्न चाहिँ सुरु भएका त रहेछन् होइन। र यसैको कारण पनि होला गृहमन्त्रीले सुद्धा नै यही विषयलाई चाहिँ संसदमा उठेको विषयलाई चाहिँ क्ल्यारिफाई गर्नुभयो।
प्रेसको अगाडि भन्नुभयो यस्तो बिल पास हुँदैन अब भनेर है। भनेपछि युवा जागिरहेका छन्, वर्तमान सरकारले यसबाट के सङ्केत लिन सक्छ?
होइन, युवाहरू जाग्ने मात्रै किन, युवाहरू त आक्रामक भइसके।
आक्रामकै भएको हुन्। हजुर
टुडी खेलमा जो नाराबाजी लाग्यो नि, प्रधानमन्त्री केपी ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लक्षित जो नाराबाजी भयो, जो नाराबाजीको कारणबाट तीनजना युवाहरूलाई पक्राउ गरेर उनीहरूलाई जरिवाना बापतको धरौटी समेत माग गरियो र रुँदै रुँदै हिजो मात्रै उनी एकजना युवा विदेशीएका छन्, विदेश यात्रा गरे, त्यो नाराबाजी गर्ने युवा।
हजुर।
अब आएर ती युवा उम्मेदवारी दिनेछन्, मिसन 84मा उनी विजयी भएर संसदमा प्रवेश गर्नेछन् पक्कै पनि। यो सबै यिनै भ्रष्टाचार विरुद्ध आक्रामक रूपमा सरकार जाला भनेको बेलामा भ्रष्टाचारलाई संरक्षण गर्ने खालको कानुन बनाउन खोजिएपछि आक्रोशित भएको युवाहरूको जमात त हो त्यो नाराबाजी गर्ने। किन नाराबाजी गरे युवाहरूले? वैदेशिक रोजगारीमा गएका जति पनि युवाहरू छन् 1 करोडको सङ्ख्यामा छन् अहिले। ती 1 करोडको सङ्ख्यामा विदेशीएका युवाहरूले सामाजिक सञ्जाल रङ्गाएका छन्, भ्रष्ट नेताहरूको विरुद्धमा आगो ओकलेका छन् उनीहरूले। त्यो पढ्नु पर्यो नि त नेताहरूले, किन आगो ओकलिरहेका छन् युवाहरूले? वैदेशिक रोजगारीमा गएकाहरूले उतैबाट ओकलिरहेका छन्, देशभित्र रहेका युवाहरूले देशभित्रैबाट आगो ओकलिरहेका छन्। सामाजिक सञ्जालमा देशभित्रै पनि युवाहरू तातिरहेका छन्, आक्रोशित भइरहेका छन्, नेताहरू विरुद्ध आक्रामक भइरहेका छन्, विकल्प खोजिरहेका छन्। विकल्पको निम्ति युवाहरू आक्रोशित भइरहेका छन्। यो आक्रोशको ज्वाला क्रमिक रूपमा दन्किँदैछ, आगो बाल्ने प्रयास गर्दैछन् युवाहरूले। प्रत्येक दिन कहिले नाङ्गो जुलुस, कहिले उल्टो गन्तव्यको जुलुस, कहिले पार्लियामेन्ट घेराउ गर्ने जुलुस, कहिले बालुवाटार घेराउ गर्ने जुलुस, कहिले गौरा पर्वभित्र नाराबाजी गर्ने जुलुस, यी गतिविधिहरूले सङ्केत गरिरहेका छन् कि युवाहरूले आक्रोश पोख्ने, आक्रोशलाई दन्काउने प्रयास गरिरहेका छन्, डढेलो लगाउने प्रयास गरिरहेका छन्। नजिकैका देशहरू बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तानमा भएका घटनाहरूबाट पनि नेपालका राजनीतिक दलका नेताहरूले शिक्षा लिनुपर्छ, त्यो शिक्षाबाट चेत्नुपर्छ। त्यो अवस्था हाम्रो देशभित्र विकसित नहोस्। सबै राजनीतिक दलका नेताहरू मिल्नुहोस्। जनताको चाहना के हो? जनताको जीवनस्तर माथि कसरी उठाउने, त्यसतर्फ चिन्तन बनाउनुहोस्। देशको राष्ट्रिय स्वाधीनताको शिर माथि कसरी उठाउने, देशको विकास कसरी गर्ने, यो चिन्तन तपाईँहरू राजनीतिक दलका नेताहरूले बनाएर अगाडि बढ्न थाल्ने हो भने युवाहरू त तपाईँहरूको जय जयकार गर्न सुरु गरिहाल्छन्। किन नाराबाजी गर्छन् नेताहरूका विरुद्धमा? नेताहरू राजनीतिक दलहरूबाट प्रशिक्षित नेताहरू छन्। नेताहरूको विकल्प नेतैहरू हो। जुनसुकै राजनीतिक पार्टीको नेता आए पनि नेतै हो आउने। देश बनाउने नेताले नै हो। पुराना नेताले नबनाए नयाँ नेताहरूले बनाउँछन्। नयाँ नेता आउने नेताले पनि बनाएनन् भनेदेखि फेरि अरू नयाँ नेता जन्मिन सक्छन्। तर देश बनाउने कसले हो? राजनीतिक दलका नेताहरूले नै हो। चाहे राजनीतिक दलका नेता हुन्, चाहे दलभन्दा बाहिरका नेताहरू हुन्, देश बनाउने नेताहरूले नेता भन्न साथ जनप्रतिनिधि हो। जनताबाट निर्वाचित व्यक्ति नेता हो। जनताबाट निर्वाचित व्यक्तिले नै देश बनाउने हो, चाहे स्वतन्त्र व्यक्ति होस्, चाहे दलको व्यक्ति होस्, जोसुकै होस्। त्यसकारण जनताबाट निर्वाचित भएका व्यक्तिहरूले देश बनाउने कसरी, जनतालाई सन्तुष्ट गराउने कसरी, म फेरि दोहोऱ्याएर भन्छु, बुद्धिको बिर्को खोल्नुहोस्।